नेपाली कङ्ग्रेसको विधानलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर हामीले चाहिँ मूल एजेन्डा बनाएका छौँ। यो विधानमा एकपटक महासमिति सदस्य स्वतः महासमिति सदस्य हुने भन्ने व्यवस्थाले पार्टीमा चाहिँ एउटा नैराश्यता, पार्टीमा केही चाहिँ दुविधाहरू उत्पन्न भएको कुरा छ र हामीले केन्द्रीय पदाधिकारी सदस्य र पूर्व पदाधिकारी केन्द्रीय सदस्यहरू समेतलाई एक अवधिका लागि स्वतः महासमिति सदस्य भन्ने विधानमा व्यवस्था गरेका छौँ। त्यसले पार्टीमा गति दिन नसक्ने परिस्थिति निर्माण भएको छ। त्यसकारण सबै पार्टीका पदाधिकारी सदस्यहरूले तल्लो निकायबाट चाहिँ निर्वाचनमा चाहिँ भाग लिएर आउनुपर्छ भनेर हामीले मोरङले यो चाहिँ के अरे प्रस्ताव गरेका छौँ। सम्भवतः भोलि चाहिँ बन्द सत्रमा त्यो छलफल गरेर त्यो पारित हुन्छ भन्ने मलाई विश्वास छ। त्यो पारित भयो भने युवाहरूको प्रवेश चाहिँ पार्टीभित्र बढ्छ। एकपटक केन्द्रीय सदस्य भएको मान्छे चाहिँ आजीवन केन्द्रीय सदस्य भइरहने खालको प्रक्रियाले चाहिँ नयाँ युवा साथीहरूको प्रवेश चाहिँ को ढोका बन्द गरेको अवस्था देख्यौँ। त्यसले चाहिँ उत्साह पनि देखिएन। त्यसकारण नयाँ युवा साथीहरूको पार्टीमा प्रवेश गर्नको निमित्त विधान संशोधन गरेरै नगइकन नसकिने भएको हुनाले हामीले त्यो विषयलाई पनि चाहिँ एउटा प्रमुखताका साथ उठाएर अगाडि लिएर गइरहेका छौँ। अहिले हामीले बहुपदीय प्रणालीमा गयौँ। सबै कोषाध्यक्षको कार्य समितिले निर्वाचन गर्ने या मनोनित गर्ने बाहेक सबै पदबाट चाहिँ निर्वाचनबाट चाहिँ समावेशीयुक्त ढङ्गबाट चाहिँ हामीले चाहिँ कमिटी निर्माण गऱ्यौँ। त्यो कमिटी चाहिँ ले चाहिँ जवाबदेहितापूर्ण ढङ्गले काम गर्न सकेन भन्ने मोरङ काङ्ग्रेसको ठहर छ। कोही पदाधिकारी, कोही सदस्य कसैका प्रति जवाबदेहिता के अरे नदेखिने, जवाबदेही नबन्ने खालको परिस्थितिले नेपाली कङ्ग्रेसको सङ्गठनलाई चाहिँ अगाडि बढाउन निकै कठिन भएको महसुस गरेर हामीले सभापति सहित 50% समावेशीयुक्त ढङ्गले पदाधिकारी र सदस्यको निर्वाचन गर्ने र 50% चाहिँ सभापतिलाई चाहिँ पूर्ण चाहिँ मनोनित गर्ने अधिकार दिएर चाहिँ अगाडि जाने गरी हामीले संशोधनको प्रस्ताव हामीले टेबल गरेका छौँ। निश्चित लेभी चाहिँ पार्टी सञ्चालनको निमित्त चाहिँ कार्यकर्ता साथीले अनिवार्य दिनुपर्ने, जो अन्य राजनीतिक पार्टीका कार्यकर्ताहरूले नियमित लेभी मासिक रूपमा बुझाउँछन्, फन्डिङ तयार गरेको अवस्था छ र भइपरि आउँदाखेरि त्यो फन्डबाट चाहिँ पार्टीको कामहरू गतिविधिहरू सञ्चालन गरेको अवस्था छ। र हामी नेपाली कङ्ग्रेसले जहिले काम पर्यो त्यतिखेरै खै पैसा ले खै सहयोग गर गर भनेर हामीले काम चलाइरहेको अवस्था छ। अरूले भन्दाखेरि काङ्ग्रेस धनी पार्टी भन्छ, तर काङ्ग्रेसमा चाहिँ हामीले त्यो यो सिस्टम डेभलप गर्न सकेको अवस्था छैन। र स्वरोजगार कोषको बारेमा यो सम्मेलनमा चाहिँ हामी व्यापक छलफल गर्छौँ। त्यो छलफल गरिसकेपछि विगतमै स्थापना भइसकेको अवस्था छ, हामीसँग केही रकम जम्मा भइसकेको अवस्था छ। त्यो रकमलाई चाहिँ थपेर अनिवार्य रूपमा चाहिँ अभियानको रूपमा लिएर थपेर चाहिँ त्यसबाट चाहिँ पार्टीभित्रका चाहिँ गरिब चाहिँ कार्यकर्ता जो बेरोजगार युवा साथीलाई थोरै मात्र भए पनि रोजगारीको बाटो चाहिँ मा लिएर जाने र रोजगारीको अवसर सिर्जना गरिदिएर चाहिँ युवाहरूलाई चाहिँ एउटा देशमै गाउँमै बसेर केही गर्नुपर्छ भन्ने खालको सन्देश दिन सकिन्छ भन्ने विचारले चाहिँ यो स्वरोजगार कोषको पनि हामीले चाहिँ थप एजेन्डाको रूपमा हामीले लिएर गएका छौँ। यो सांस्कृतिक अभियान सञ्चालन गर्नुपर्छ भन्ने मोरङ काङ्ग्रेसले ठहर गरेको अवस्था छ कि यो सांस्कृतिक कार्यक्रममा अहिले कुनै पनि कार्यक्रममा जाँदाखेरि कुनै पनि नेताको विचार सुन्न मान्छे तयार भएको देखिँदैन। विचार सुन्ने मान्छेहरू घट्दै गएको अवस्था देखिन्छ। तर त्यहाँनिर सङ्गीत बज्ने बित्तिकै त्यो हजारौँको सङ्ख्यामा चाहिँ भिड जम्मा भएर चाहिँ त्यो चाहिँ के अरे मनोरञ्जन पनि गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ सुन्ने, त्यसलाई चाहिँ हेर्ने र त्यसलाई ग्रहण गर्ने खालको ढङ्गबाट चाहिँ युवाहरूको क्रेज बढेको अवस्था छ र थुप्रै मानिसहरूको चाहिँ यो साङ्गीतिक क्षेत्रमा पनि एउटा लगाव बढ्दै गएको अवस्था देखिन्छ। त्यसले यो सांस्कृतिक कार्यक्रमलाई पनि एउटा अभियानको रूपमा हामीले यसलाई चाहिँ सँगै लानुपर्छ भन्ने हिसाबले चाहिँ एउटा प्रस्ताव गरेका छौँ।